अब ओहो मेरो छोरो यता हेर, बजाउ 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 त। वा यता यहीँ बसेर बजाउ त, यहीँ बसेर बिग्रिन्छ है छोरा। यसलाई के भन्छ थाहा छ छोरो? यसलाई डमरू भन्छ। बेटु के भन्छ? ला साइकल लगाएको छ त।
सिलिबारका सिलिबारै मागे त के भयो?
सामान राम्रो दिएको छ, तपाईँ पनि राम्रो सामान दिनु
कितली दिया त भैयाको फोटो खिचेर भाइजी, कितली दिया त दीजिए न उसको।
है। ल के चाहियो भने यहाँ दाइलाई सम्पर्क गर्नु।
एउटा भैयाले के भन्दै थियो भैया मलाई जज गर्छ, म यो काम कबाडीमा के अरे के गर्छु, जज गर्छ मलाई राम्रो दिनु भन्दै बोल्दै हाँस उठ्यो मलाई।
हरेक माल। हो।
ल्याउनु त छोप्ने
हाम्रो घर यो हो। यहाँ चाहिँ हामी अलिकति ला मेरो मोबाइल पनि बेचिदिएर कराई लिनुभएको छ मेरो बुढीले। बुढाको मोबाइल बेचेर
लामा लामा लुकाएर नि फोकटिया दिनुहुन्छ। एउटै त हो त।
बिचरा नहेप्नु न हौ।
माइजूले केमा लिनुभएको र त? केमा? दुईटा मोबाइल अनि एउटा घडी, दुईटा घडी। त्यस्तो घडी त अस्ति श्यामनालाई मैले थोरै दिएको छु, त्यो घडी हुने रहेछ।
ए
अनि कपाल घडी अस्ति कराएर राख्थेँ नि त। खै दिनु न थोप्ने मलाई।
यो चाहिँ लिँदै त ठुलो बाबु।
ल भैया किल्टी दिएको छ, थोप्ने दिनु। कितली लिएर थोप्ने खै।
मेरो साइकल हो।
तेरो साइकल किन बेचेको? हँ?
खै।
साइकल बेचेर के लिस्?
पैसा।
पैसा कति?
मलाई के थाहा बुवाले कति गर्नु।
कति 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 पैसा दियो साइकल बेचेर?
कति बुवा, कति पैसा लिनु?
कहिले आएको हौ? बा के हो?
बुवालाई देऊ न।
ल है ल।
हमारा
ए यो आएछ।
कुर्सी ले ले।
आपका घर किधर है? हाँ?
नचाट्न बिचरालाई।
आपका घर किधर है?
चलिए उता।
ल नेपालगञ्ज है कि इन्डिया है?
देऊ नि। डम्बरी दियो।
ओहो मेरो छोरो। ओहो आहा मेरो छोरो बरफ आयो बरफ। ल देऊ देऊ बुवालाई देऊ। खै मम्मी तिम्रो
घरमै।
के गर्नुहुन्छ हौ घरमा?
थाहा छैन। सुत्दै होला।
बाबा खै विदेश? तिमी त जाने विदेश? कहिले आउनुहुन्छ बाबा?
अब सोमबार।
सोमबार। आज के बार हो?
आज शनिबार।
आज सटरडे, शनिबार। अब 2 दिन बाँकी छ है। ए बाबाले के ल्याइदिनुहुन्छ? गाडी रिमोटवाला? वा चक्लेट पनि?
दहीले दही,
दहीले छोरो दहीले, ए दही।
दहीले दही।
ल भयो भयो। मेरो छोरोलाई हँसाएको खेलाएको रमाइलो गरेको। ए रोक रोक रोक, आएपछि छोरो गाडी आयो, बाइक आयो, छेउ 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 छोरो गाडी आयो।
आऊ यता।
अङ्कलजी
टिफिन अर्कोचोटि ल्याइदिउँला।
कस्तो हुनुहुन्छ मेरो अङ्कल?
यी सब हमारा यस्तो हल्का रहेछ।
त्यो नाले टिफिन लिन्न। राख्नुदेखि लिनु भन्दैछु।
आप भाइरल हो जाएंगे।
भाइरल हो गया कबाडी वाला।
हाँ हरेक माल।
काटेको र त।
हाँ ये भी लीजिए, नहीं लीजिए।
ए काट्यो के गर्नु? ए इसको दीजिए, इसको झोला में, इसको ये झोला में हालो, झोला में डालो, ओ झोला में चलो चलो।
ल इसको जो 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 उठो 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 उठो। ल आमा हो। ल जानु भयो।
खाली जाने।
पखाली जाने अहिले?
ठट हुँदैन, भर्खर गाडी खोल्दैछ तिमीलाई। अर्को शनिबार ल, अर्को शनिबार जाने ल मकली।
पर्सि के बे हो?
सीता आमाकोमा जाने। पर्सि के हो?
होल नाइट होला।
आज कति कति 28। अब स्कुल लाग्छ होला तिम्रो पनि है, प्रधानमन्त्री भइसक्यो। हिँड छोरो घर हिँड, तिमी पनि यतै खाऊ, आऊ अन्डा ल्याउनु।
के
ए अन्डा भनेपछि आइहाल्छ नि, जाऊ अन्डा लिएर आऊ।
मैले
दादालाई देऊ न, तिमी सानो छौ। ल दादालाई देऊ एउटा एउटा पैसा। गाडी आयो, बाइक आयो। ल यो त मेरो हो नि, जाऊ जो दादालाई देऊ न पैसा, 100 रुपियाँ।
कसलाई?
अन्डा ल्याउनुहुन्छ, जो अन्डा लिएर आऊ जाऊ। ऊ भाइसँग छ पैसा, देऊ दादा र तिमी जाऊ नि त। छेउछेउ गाडी आउँछ है, नकुद न, छेउछेउ हाँसो मातेर, हाँसो मातेर है। हाम्रो देब्रे साइड हो, देब्रे साइड हिँड्नु।
बाबु बाबु दादालाई बोक्नु दिनु है, फुट्छ फेरि अन्डा।
ल के गरेको मेरो बुढी? चटपटे ए तरकारी, यसलाई के भन्छ? यसको नाम के हो? कुन सब्जी हो?
कुखुराको मासु भन्छ,
कुखुराको मासु हो। ए
कुखुराको अन्डा बनाएको।
ल, मेरो बुढीले मेरो मोबाइल बिग्रेको मोबाइल बेचेर यस्तो किन्नुभयो। घरमा थियो त, कतिवटा चाहियो र?
बिग्राखायो भने त मोबाइल राखेर के गर्नु,
अरू केही किन्नु पर्थ्यो घरमा नभएको, यसको साटो
कराई नै किनेको नि।
कराई नै किनेको। ल ल ठिकै छ, अब के भन्नु, जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
अब राम्रो कराई खाइहाल्छ।
ल
त्यो कालो कराई
साथी, यो चाहिँ मेरो स्कुटर होइन है, तपाईँहरूलाई चाहिँ यो चाहिँ मेरो अङ्कलको हवलदार साहबको हो, अङ्कलको हवलदार साहबको।
यो त्यो कालो कराई बनाउने, अब त्यसलाई कालो कराई नमात्रै
अनि अहिले आन्दोलन भइरहेछ, अहिले चाहिँ अलिक शान्त भएको छ आन्दोलनहरू। हाम्रो प्रधानमन्त्री पनि चुज भइसक्नुभयो 6 महिनाको लागि। अब हल्का भएपछि लानुहुन्छ होला, अब वातावरण हेरेर।
मलाई पनि दिनु
तिमीलाई के दिनु?
पैसा ल्याउनु न, हिजोको 500
कुन पैसा हौ? अनि मासु ल्याएँ, छोरोलाई काँक्रा किने, गाजर किने, दुध ल्याएँ, अनि भेटिहालेँ 100 रुपियाँ।
पैसा ल्याउनु त।
अहिले भर्खर अन्डा दिन दिएँ फुच्चेहरूलाई।
त्यो अन्डा खानुभन्दा बरु मासु नै ल्याए भए त तरकारी त टर्थ्यो हो।
मासु त हिजो भर्खर खाएको नि त, अन्डा पनि अन्डा ल्याउँदैछ, अब झोल हालेर बनाउनु नि त ग्रेभी।
तरकारी त बनायो त, साग पकायो, अचार बनाउनु आधा।
ए भइगयो त, अब मासु त खाइरहेको छौँ टाइम टाइममा, अन्डा पनि खाँदा हुन्छ भाइ फुच्चीहरूलाई। आँटी टाढे ए के छ अनि विशालको खबर? ए अङ्कल,
अङ्कल घरमा गाडीहरू चलेको छैन होइन?
ए गाडी चल्न थाल्यो हिजोबाट, नाइट बसहरू लोकल चलिरहेछ।
कहिले नाइट त हो नि हो र म्याजिकहरू है।
अँ चलिरहेछ, इटरी विराटनगर।
इटरी जानु भन्नुहुन्छ अङ्कल, गाडी नभएर हिजो फेरि पर्खिनु होला होइन।
कहाँ अफिसमा? अफिस जानुहुन्छ इटरी?
अफिस त छोडेको हो नि,
ए खुलिरहेछ, लोकल चल्यो आजबाट। के भयो, ढाड दुखिरहेछ क्या?
अहिले छैन,
ए ल ल,
अहिले त ठिकै छ। ढाड होइन खुट्टा चाहिँ दुखेको थियो
ए खुट्टा दुखिरहेछ।
अस्ति नै, अहिले चाहिँ ठिक हुँदैछ अलिक, त्यति मजाले त भएको छैन, त्यही पनि पहिलाको भन्दा धेरै भयो।
ए ए हुन्छ, ठिकै छ नि विशालको।
ठिकै छ, गर्दैछन्।
अस्ति बोलेको थिएँ, अब भयो 15 दिन अगाडि, 15 दिन अगाडि।
कहिले काम गर्दैछन्?
ए काम पनि भइसक्यो, काम पनि भइसक्यो।
काम त अनि गर्दैछ
ए भाइले लगाइदिएको होला होइन?
होइन, भाइको ठाउँमा गरेन, रातिको छ, रातिको मानेन, भाइकोमा दिउँसोको छैन ल, रातिको मात्रै।
ए ए ए अनि पढाइ?
भाइ चाहिँ राति नै मात्रै गर्छ। पढाइ अहिले छुट्टी छ, अस्ति लागेको कलेज छुट्टी छ, अनि कलेज त हप्तामा एक दिन मात्रै लाग्छ उनीहरूलाई, त्यो दिन चाहिँ गर्दैन।
ए हप्तामा एक दिन, राम्रो भयो। ए भइगयो त।
अरू दिन त्यही 24 घन्टा मात्रै दिन्छ नि त अहिले स्टुडेन्टलाई, 24 घन्टा मात्रै दिँदैन, त्यही गर्दैछ।
ए ए
छुट्टी हुँदा चाहिँ पाइन्छ फुल्ली नै गर्न, नभए चाहिँ छुट्टी नहुँदा 24 घन्टा मात्रै।
ए राम्रो भएछ त।
अब काम नगरेर त
तिर्नु पर्यो, उहाँ खानु पर्यो, कलेज फी तिर्नु पर्यो, सबै गर्नु पर्यो, घरको ऋण, गएको ऋण पनि त छ नि, 25 लाख लागेको।
त्यही त भाडा। अनि भन्दै थियो मलाई।
थुप्रै ऋण लाग्यो गएको अनि।
ठिकै छ, बिस्तारै गर्छ अब दुःख।
भाइसँग जे होस् दुईजना एकै ठाउँ भयो, त्यही राम्रो हो सबैभन्दा पनि।
दाजुभाइ।
यसो केही दुख बिमार हार गुहार केही पर्दा अलिक एकै पहिले भाइ अरूसितै थियो, अनि यो गएपछि पनि एक डेढ महिना बस्यो त्यहाँ, अनि अहिले दाजुभाइमा चाहिँ सर्यो, खाल्टो रुम खोजेर खाल्टो मान्छे भाइ छुट्टै हो रुम भनेर भाइ चाहिँ दसैँमा आउँछु भन्ने कुरा थियो, नआउने, आउँदैन छुट्टी अलिक पैसा पनि धेरै खर्च लाग्यो, त्यही भनेर अहिले आउँदैन होला।
ए, एउटै रुममा? ए। सुरुमा? ए। ए, हुन्छ हुन्छ। ए भाइ। होइन, नआउनु भन्नु अहिले। त्यही हो। पछि राम्रो भएपछि अब अहिले त दुःख गर्न दिनु।